अरुण चौधरीको मिसन 17,000, मौनताभित्रको त्यो तयारी। बलिया बजारमा अरुण अगाडि, रेशम पछाडि।
हामी त्यही 16,500देखि 17,000को बिचमा हाम्रो मत हुन्छ पतिराम चौधरीको। 16,500देखि 17,000को बिचमा मत हुन्छ। चुनाव जित्ने भनेको 14,000मै चुनाव जितिहालिन्छ। 14,000भन्दा धेरै मत ल्याउनै पर्दैन चुनाव जित्नलाई, एकदमै क्लियर हो।
लामो समयको रहस्यमय मौनता, भित्रभित्रै बुनिएको राजनीतिक तानाबाना र जेनजी आन्दोलनपछिको भूमिगत शैली, पूर्व राज्यमन्त्री अरुण चौधरी आखिर कहाँ थिए, के गर्दै थिए? यी प्रश्नको जवाब आज कैलालीको बलिया बजारमा अरुणले दिएका छन्। रेशम चौधरी सँगै देखिएर पतिरामका लागि भोट मागेका अरुणले मिसन 17,000को कार्ड अगाडि सारेका छन्।
1500देखि 2000को डिफरेन्समा चाहिँ हामी चुनाव जित्छौँ। हामी त्यही 16,500देखि 17,000को बिचमा हाम्रो मत हुन्छ पतिराम चौधरीको। 16,500देखि 17,000को बिचमा मत हुन्छ। चुनाव जित्ने भनेको 14,000मै चुनाव जितिहालिन्छ। 14,000भन्दा धेरै मत ल्याउनै पर्दैन चुनाव जित्नलाई, एकदमै क्लियर हो। योभन्दा माथि केही गर्नै पर्दैन भन्नाले कन्फिडेन्सका साथ मैले भनेको थिएँ नि त, म 79को चुनावमा पनि भनेको थिएँ नि त 5,000ले चुनाव जित्छु भनेर, होइन? त्यसले गर्दाखेरि मलाई त्यो याद छ कि, किनकि 64मा पनि लडियो, 70मा पनि लडियो, 74मा लडियो, 74मा लडियो। अहिले मेरो यो छैठौँ चुनावी क्याम्पेन हो भन्नु न, छैठौँचोटि म चुनाव लड्दैछु र म स्वयं उम्मेदवार जस्तो गरेर खटिरहेको छु भनेपछि मलाई त्यति चाहिँ ढुक्क छु कि हामी 2,2500 मतले चुनाव जित्छौँ।
रञ्जिता श्रेष्ठले पार्टीलाई कम्युनिस्ट कित्तामा उभ्याएपछि रेशम र अरुण दुवैको राजनीतिक यात्रामा एउटा ग्याप देखिएको थियो। कैलाली क्षेत्र नम्बर 2बाट चुनाव लड्ने चर्चा चले पनि अरुणले उम्मेदवारी दिएनन्। धेरैले लक्काटे अरुणले राजनीतिबाट विश्राम लिए वा उनी अर्कै बाटो रोज्दैछन्, तर त्यो विश्राम नभई साइलेन्ट मुभ भएको अरुणले बताएका छन्। यसअघि अरुण चौधरी कुनै सार्वजनिक कार्यक्रममा देखिएका थिएनन्। बलिया बजारमा पत्रकारहरूसँग कुराकानी गर्दै पतिराम चौधरीले 17,000 मत ल्याउने दावी गरेका छन्। यो दावी केवल चुनावी नारा मात्रै नभएर उनले दिनरात जनताको आँगनमा बसेर गरेको हिसाब किताब भएको बताएका छन्। बलिया बजारमा नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरी मादलको तालमा गीत गाउँदै जनतासँग भोट मागिरहेका थिए भने अरुण चौधरी त्यसको व्यवस्थापकीय कमान्ड सम्हाल्दै अघि बढिरहेका थिए। रेशम चौधरीको भावनात्मक क्रेज र अरुण चौधरीको भित्री नेटवर्किङ एकै ठाउँमा आउनुले नागरिक उन्मुक्ति पार्टी नेपालले यो क्षेत्रमा विजय हासिल गर्ला या नगर्ला त्यो चुनावी अङ्कगणितले देखाउनेछ। संरक्षक रेशम चौधरीले पनि बलिया बजारमा पत्रकारहरूसँग कुराकानी गर्दै पतिराम चौधरीलाई विजय गराउन अपिल गरेका छन्।